राम्रो राम्रो मान्छेहरू हो यिनीहरू।
बाहिर बाहिर त धेरै भयो नि पूजा त।
मसँग आएको नानी बिचमा झ्याउरे गरिदिलाई, उफारिदिलाई। हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? साथीहरू, अहिले चाहिँ बिहानको समय हो। बिहानको समय भन्नाले 11 त बजिसक्न लाग्यो होला। अनि अहिले चाहिँ हामी समाज घर जाँदैछौँ, रामघाट। आज चाहिँ हाम्रो भूमि पूजा छ साथीहरू, त्यसैको लागि जाँदैछौँ हामी चाहिँ। सम्पूर्ण पुन समाजहरू होइन, सम्पूर्ण आफन्तजनहरू चाहिँ त्यहाँ भेटघाट हुने कार्यक्रम पनि छ साथीहरू। त्यही भएको भएर चाहिँ हामी जाँदैछौँ भूमि पूजाको लागि। सबैजना बिहानै गइसक्नुभयो, बाबा पनि अघि नै गइसक्नुभयो। पूजाहरू त स्टार्ट भइसकेको होला होइन। ल, अब चाहिँ हामी पनि जान्छौँ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है त। ल, के भन्छ बेबीलाई?
म कस्तो देख्यो गरिदिनु भयो, लाइक सब्सक्राइब गरिदिनु होला है, झन् आँखा नलाउनु होला। Thank you, bye bye.
आँखा नलाउनु होला रे मेरो छोरालाई, आज राम्रो देखेछ अरे, आँखा नलाउनु होला रे है साथीहरू।
I love you साथीहरू, my friends to.
ल ल त साथीहरू, अब चाहिँ उतै गएर भेटौँला है त।
लभको साइन हो।
ल साथीहरू, हामी चाहिँ भर्खर आयौँ है, स्कुटी पार्किङ गऱ्यौँ। यहाँ चाहिँ कार्यक्रमहरू सुरु भइसकेको छ है बिहानैबाट। पुर्ख्यौँ लाउनु भएको थियो, भर्खर ठ्याक्कै सक्यो, अहिले पछि फेरि लाउनुहुन्छ होला। अनि त्यसपछि फेरि खिच्ने छु है त साथीहरू। यता चाहिँ खानपिन कार्यक्रम छ, ननभेजको लागि, यता भेजको लागि, त्यो त तपाईँहरूलाई थाहा नै छ। हाम्रो बेबी चाहिँ उहाँ गएर बसिसकेको छ है, कति चाँडै मोबाइल लिएर आएछ। यहाँ हुनुहुन्छ हाम्रो गणेश।
ओ कमला छोरी।
हजुर, नमस्ते काका। यहाँ हुनुहुन्छ हाम्रो सम्पूर्ण दर देवताहरू।
बाहिर बाहिर त धेरै भयो नि पूजा त।
आउनु त्यता। नमस्ते, नमस्कार हजुर। आएर जानु लाग्यो? खै भित्र हुनुहुन्छ होला, देखेन कि मैले, भर्खर आउनुभएको?
एरियामा यसै सबैलाई सम्झाइ बुझाइ ठिकै राम्रै त भएछ बाबु। एउटा मेन कुरा सम्पूर्णको कुलहरूलाई अलिकति मान्न नसक्दाखेरि उनीहरू अलिकति भत्किनु लाग्यो है। अब अहिले खानपिन गरेपछि अलिकति मूल समितिहरूलाई खानपान गर्नुपर्ने अनि पुजारीहरू पनि खाना खानुपर्ने, सबैलाई सक्दो दिनुपर्ने भन्नुभयो है। र भूमिको पूजा त गऱ्यौँ, भगवान् शीर्षक पूजा त गऱ्यौँ। कुनै मूलको पानी ल्याउनु है, मूलको पानी नभए पनि तालको पानी ल्याउनु। त्यो चाहिँ होइन भन्नु लागेको है।
त्यही उभिने, उतै उभिए कि छिटो।
के भन्ने चढाउने हो।
सम्झिएको थिएँ पहिला अस्ति नै टोपी गर्छु भन्थ्यो।
यहाँ चाहिँ हाम्रो पुन समाजको टोपी लिँदै हुनुहुन्छ, हाम्रो पुनहरूको लोगो भएको।
हो त्यो गर्ने नान्ती मलाई ठुलै भनेको हो। कति भन्छ 250 भन्छ।
हाम्रो बेबीले लान्छ।
300 बेकारमा 50 कति गरेर छ भने 350।
बेबी यता हेर्नु। किन?
हजुर।
त्यही त नि मैले 300।
बिहानै आएको? ठिकै बेला। चियर्स। ल हामी चाहिँ टिप्पण टापन खान लाग्यौँ साथीहरू। यहाँ छ ओ उता दिदीले बोलाउनु छ उता। हेलो गरेर खै। ठुलो ए यहाँ यस्तो रोटी छ, सेलरोटी अनि चना र आलुको तरकारी। ल अब चाहिँ म खान्छु है त साथीहरू। यहाँ चाहिँ भेज खाना खाँदै हुनुहुन्छ सबैजनाले। मैले पनि खाइसकेँ। खाना भन्नाले खाजा टिप्पण टापन। मान्छेहरू त डेन्जर आउनुभएको छ है। आमाम, जतासुकै मान्छे हेर्न, गाडी बाइक स्कुटरहरू उतासम्म छ। यहाँभित्र उता अगाडि पछाडि सब मान्छे मान्छे हुनुहुन्छ। यसको तलपट्टि पनि तारा खेलिरहनु भएको छ, त्यहाँ पनि मान्छे मान्छे हुनुहुन्छ है। थुप्रो मान्छे जोडिनु भएको छ आज चाहिँ। अब पूजा पनि हुने प्लस अब आफन्तहरूसँग पनि भेटघाट हुने भयो नि त, त्यही भएको भएर सबैजना आउनुभएको छ। किरण त्यो त मलाई नदेखिकन कहाँ जानु लाग्यो फेरि? सोध्जा। राख्दैन। ल ल उत्रै उत्रै बसेको के त्यहाँ? बस बेबी, के भएर? गर्मी भयो? तिमी जत्रै जत्रै साथीहरू सबै बसेर चाहिँ क्या नि त लस्कर।
जातिहरूको चाडपर्व भूमि पूजाको पावन अवसरमा पुन समाज पोखरा तारो समितिद्वारा प्रथम स्थानीय अन्तर्समाज तारो खेल प्रतियोगिताको आज चौथो दिनमा सम्पूर्ण खेलाडी महानुभावहरू साथसाथै खेलप्रेमी महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवाहरू, आमाहरू, दाजुहरू, बहिनीहरू, दिदीहरूलाई हामी यस आयोजकको तर्फबाट एकदम धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु। यस खेललाई हेरी मनोरञ्जन लिइदिनु होला।
चिसो पो हुनुपर्छ।
पुरा भएको छैन त, अनि के गरेको होला, भए त आइहाल्छु नि।
आहा, कति राम्रो राम्रो मान्छेहरू हो यिनीहरू। हँ? वाह। ए, यहाँ झन् राम्रो मान्छेहरू पो हुनुहुँदो रहेछ। आयो, काकाहरू।
यो राम्रो मान्छे हो।
यहाँ भिडियो। त्यही त भनेर यहाँ काकाहरू पनि आउनुभएको छ ठ्याक्कै है, यिनीहरूको बच्चाहरूको भिडियो गरिदिनु लाग्यो।
मामु भयो, अब म हेर्छु।
तिम्रो नाम के हो अरे सानो?
दिप्सिका।
दिप्सिका के हो?
दिप्सिका पूर्जा।
दिप्सिका पूर्जा हो? ए।
छोरी हो?
हजुर, नमस्ते। मेरो छोरी होइन।
के त?
यहाँ नानु हो, मेरो त छोरा उता गयो। दिप्सिका पूर्जा भन्छन्। सानोको नाम के हो नि? के हो अरे भन्दा सानो? के हो अरे सानुको नाम? थाहा छैन। अर्को नानु खै। तिम्रो चाहिँ नाम के हो अरे सानो?
दिप्सिका।
ए, दिप्सिका अघि नै सोधेको छु दिप्सिकालाई त। को त नानुलाई पनि नसोधेर छ। तिम्रो नाम के हो अरे सानो? योना। ए, योना। कति मजा लाग्यो ड्रेस।
कसैले पेराङ्गोमा के
पोखरा बोकेर हिँड्ने उमा पाल्ने त भिर कराउने।
किरणहरू यहाँ तल थियो, पठाइदिएर माथि आउँदैछ। यहाँ किरणहरूलाई खिचेको।
त्यो सूर्य अनि त्यही त हो नि।
साथीलाई बोलाउ त, यहाँ आऊ त।
साथी, आर्यन।
खै साथीको ए, आर्यन हो? ए, न्यु फ्रेन्ड भेटाएको छ त बेबीले त है। ती फुलबारीको त हो नि है? ए, अँ। कति क्लासमा पढ्छौ नि तिमी? 3? ए। अँ, सानोमा देखेको भेटेको क्या अरे, अहिले बल्ल कति ठुलो भएपछि। ल, ल। नानु चाहिँ के गर्नु बसेको नि यहाँ? माया लाग्ने गरी।
सितानी चेलीबेटी।
ए हो,
सितानी चेलीबेटी।
सितानी।
ल, अब भान्जीको पालो आयो।
चिन्नेलाई फोटो खिच्दै, नचिन्नेलाई फोटो नखिच्दै। चिन्नु भयो?
म त इन्डियाको लाउरे, रेड जिआरको लाउरे हो। चाहिँ युके गएर नि आउनु।
फेरि कोही कोहीले नलाउरेलाई लाउरे बनाइदिन्छ त। कालो कालो फुल भएन नि।
हजुर, आउनु भएको छैन आमा त।
अघि नै आएको नि। अन्त यहाँ यो खिचेको थिएन कि यो के भन्छ यो।
अब भने आफ्नो छोटो शुभकामना मन्तव्यको लागि आदरणीय श्री कृष्ण पुनज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला यहाँ आजको यो पुन समाज पोखरा कास्कीको भूमि पर्व साथै तारो भैलो कार्यक्रम पनि मैले बाहिर फर्स्टचोटि देखेँ र एकदमै खुसी लाग्यो। र हाम्रो अग्रजज्यूहरूको अगाडि आएर म बोल्नु त त्यति उचित थिएन, तर उहाँहरूको सम्मान स्वरूप तपाईँहरू समक्ष अगाडि केही कुराहरू बोल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। र सबैभन्दा पहिला यस कार्यक्रमको अध्यक्षज्यू साथै यस मञ्चमा आश्रित सम्पूर्ण लिडर्स अथवा अग्रजज्यूहरूलाई हार्दिक नमन गर्दै यो मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा बाजे बजै दिदीबाजेहरू पनि हुनुहुन्छ होला। अनि मलाई सबभन्दा खुसी लागेको चाहिँ यहाँ नाता नातिनीहरू छोराछोरीहरू पनि उपस्थित हुनुभएको छ। जसले गर्दाखेरि आजको यो सौभाग्य रूप वातावरणमा एक दुईवटा शब्दहरू राख्न उहाँले दिनुभएको खण्डमा आजको यो कार्यक्रम सञ्चालक समितिज्यूहरू लगायत यहाँ उपस्थित भएर प्रत्यक्ष रूपमा हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै संसारभरिबाट हामीलाई हेर्नुभएका पुन जातिका दाजुभाइ दिदीबहिनीहरू साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन गर्दै हजुरहरूलाई म एउटा कुरा मात्रै जानकारी दिन चाहन्छु। र म कृष्ण
आउने, हाँस्ने र नाच्ने, खेल्ने सबै रमाइलो क्षणहरू गर्ने समय हो। र त्यसकारण पनि आज औपचारिक कार्यक्रम किन जोड्नु परेको भन्दा आम जनमानसमा केही भ्रमहरू रहे, केही धुमे पर्व अथवा धुमे पूजाको बारेमा अनभिज्ञता भएको कुराहरू महसुस भएको हुनाले यसरी जमघट भएको अवसरमा तपाईँलाई बुझाउने जरुरी देखियो। त्यस कारणले हामीले यो औपचारिक कार्यक्रम, छोटो औपचारिक कार्यक्रम सुरु गरिरहेका छौँ।
फुलबारीबाट आउनुभएको रहेछ।
धन्यवाद।
यस गीतको निर्माता तिलबहादुर शङ्करपुनजीलाई। अति मिठो गीत पनि हो। हामी सबैलाई मनपर्ने गीत हो। धेरै धेरै धन्यवाद। र अब भने साथ दिनुहोला। धन्यवाद।
साथीहरू, अहिले चाहिँ हामी घर जान लागेको छौँ है। अनि एउटा कुरा के भन्न चाहन्छु भने यहाँ धेरैजना आफन्त, साथीहरू, इष्टमित्रहरूले डान्स गर्नुभएको थियो है। कसैको डान्स राख्यो, कसैको डान्स राखेन भनेर कतिलाई मन पनि दुख्न सक्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले जुन गीतमा नाच्नुभयो त्यो चाहिँ कपिराइट लाग्ने भएको कारणले चाहिँ मैले यहाँ युट्युबमा नराखेको हो, त्यसमा मन नदुखाउनु होला है। जति पनि गीतमा चाहिँ कपिराइट लाग्दैन त्यो त्यो गीतहरू मात्रै मैले राखेको छु। र तपाईँहरूको गीत पनि मसँग सेफ नै छ है। कतिको चाहिँ फुल छ होला, कतिको अलिकति छ होला है। यदि त्यो गीतहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ मेरो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यहाँ लगेर राखिदिनेछु तपाईँहरूले नाचेको डान्सहरू। अनि मेरो फेसबुक पेजको चाहिँ मैले फोटो यहाँ राखिदिएको छु, त्यसमा गएर तपाईँहरू फलो गर्न सक्नुहुन्छ अनि तपाईँहरूको डान्स हेर्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ है। अहिले चाहिँ 5 पनि बजिसकेको छ। अझै मान्छेहरू चाहिँ वहीँ हुनुहुन्छ। हामी चाहिँ ठ्याक्क नाचगान सकियो भन्ने बित्तिकै आइहाल्यौँ। कार्यक्रम चाहिँ एकदम राम्रो भयो, दिन पनि एकदम राम्रो भयो, मौसमले एकदमै साथ दियो क्या आज चाहिँ हामीलाई। नत्र भने अस्ति अस्ति थाहा छ नि तपाईँहरूलाई कति चर्को घाम लागेको थियो है। आज चाहिँ एकदम राम्रो दिन भएको थियो साथीहरू। अनि त्यही हो, प्रोग्रामहरू पनि एकदमै रमाइलो भयो है। अनि भन्न त सुरुमा भन्नुपर्ने थियो, तर पनि ठिकै छ, अहिले भन्छु। सम्पूर्ण जति पनि साथीभाइहरू हुनुहुन्छ, आफ्नो इष्टमित्र हुनुहुन्छ, जसले चाहिँ भूमि पूजा मान्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ भूमि पूजाको धेरै धेरै शुभकामना दिन चाहन्छु। मलाई चाहिँ तिर्खा लागेको छ, बेबीले पानी ल्याइदिएछ साथीहरू। Thank you baby.
ठुलो गिलासमा भनेको होइन, त्यसरी ठुलो ल्याएछु र यत्रो ल्याएछु।
ओके, तिमीले खायौ?
यति थियो, अलिअलि पोखेर यति भयो।
ल, म खान्छु, पहिला पानी खान्छु साथीहरू, तिर्खा लाग्छ।
म त पुरै पनि खानु नसकेको, उहाँले यति मात्रै खानु सकेको। अनि हजुरलाई फेरि थपेको। म ड्रिमिङ हो कि के हो? मामुले यति धेर खानु भयो।
खान्छौ?
खान्छु।
खाऊ, खाऊ।
भए पानी खाएर आऊँ भनेको बेबीले भयो घरमै जाऊँ मामु भन्यो। अनि त्यही भएको भएर हामी चाहिँ घरमा आएको कि। ल गिलास राखेर है सानो।
अनि छिटो हुन्छ र बाजे बोजूले गाली गर्नुहुन्न अहिले।
किन गाली गर्ने हो र बाजे बोजूले? जाऊ। हातै गल्यो आज त्यस्तो धेरै खिच्दा खिच्दाखेरि। धेरै खिच्दा भन्दा पनि मैले पहिला पहिला जस्तो धेरै चाहिँ खिचेन है, बसेर जति देखिन्छ त्यति मात्र खिचेँ। मान्छेहरू एकदमै धेरै आउनुभएको थियो है र भव्य र सभ्यका साथ भूमि पूजा पनि सम्पन्न भयो साथीहरू।
मेरो खुट्टै गल्यो उठ्दा उठ्दा।
यहाँ मात्रै होइन, विभिन्न ठाउँहरूमा भूमि पूजा चाहिँ आज मनाएको छ हाम्रो पुनहरूले चाहिँ होइन। अनि के अरे उता चितवन पनि एकदम भव्यका साथ मनाइरहेको छ। सायद भाइहरूले भ्लग बनाउँछन् होला। हजुर।
कतिवटा चिकन खायौँ?
ए, बेबीले चाहिँ आज चिकन ससेज कतिवटा खायो? चारवटा खायो है, चारवटा चिकन ससेज खायो। फर्स्ट टाइम हो बेबीले चाहिँ खाएको, उसलाई मन पऱ्यो अरे, त्यही भएको भएर।
होइन, चारवटा होइन, अझ एउटा।
पाँचवटा खायो। ल ल, जति खाए पनि के भएर। अनि त्यही हो। अनि त्यसपछि खानाहरू चाहिँ मैले राखेन। अनि खानाहरू पनि आज एकदम मिठो भएको थियो। जसले पनि बनाउनु भयो, आन्टी छेमाहरू है, दिदीबहिनीहरू, अब सम्पूर्णलाई thank you भन्न चाहन्छु। यति धेरै मान्छेहरूको लागि यति मिठो मिठो खानाहरू बनाइदिनु भएको थियो। अनि खानाहरू पनि मैले खिचेन, किनभने खाना खिच्ने बेला चाहिँ मलाई एकदम टेन्सन भएको थियो कि बेबी चाहिँ बाहिर बसेको थियो भेज खानेमा, म चाहिँ बस्छु मामु भन्यो, ऊ चाहिँ त्यहाँ बस्यो। अनि म चाहिँ यता प्रोग्राममा बसेँ नि त, मलाई चाहिँ हात गलेर घरि कुन हातले घरि कुन हातले समातेर खिचेँ चाहिँ साथीहरू। अनि त्यहाँ बसेँ म 2 घन्टै बसेँ होला, 2-3 घन्टै बसेँ होला। अनि त्यसपछि खाना खाने टाइम भयो, निस्केको, बेबी देख्दैन है। खोज्दा खोज्दा त्यत्रो भिडमा कहाँ खोज्ने कि, सब ठाउँमा खोजेँ, भेटाउँदै भेटाउँदैन, जसलाई सोधे पनि थाहा छैन भन्छ है। कस्तो डर लाग्छ, अब फोन गरौँ भने पनि अब कसरी फोन गर्ने कि, त्योसँग फोन पनि छैन है। फेरि अनि खाना खाने ठाउँमा आएको त त्यहीँ बसिरहेको छैन यो त। अनि म यहीँ त थिएँ भन्छ, मैले देख्दै देखेन फेरि त्यहीँ खोज्दा खोज्दाखेरि के। त्यही भएर त्यो टेन्सनले गर्दा मैले खिच्न पनि भ्याएन। अनि खानासाना खाइहालेँ। अनि फेरि अब सिटको पनि लोभ गर्नु पऱ्यो नि त, सिट पनि पाउँदैन। अनि त्यही भएर छिटो छिटो गइहालेँ डान्स हेर्नको लागि। त्यही भएर दुई तिनवटा डान्सहरू त सायद छुट्यो होला। जति डान्सहरू मैले हेर्नु पाएँ त्यसको चाहिँ थोरै थोरै क्लिप्सहरू राखेको छु साथीहरू, तपाईँहरूलाई देखाउने नै छु होइन, देखाउने छु होइन। अब देखिसक्नुभयो तपाईँहरूले। म चाहिँ यहाँ पङ्खा लाएर बसेको छु कि गर्मी भएर भित्र चाहिँ अब आउनु बित्तिकै। अनि त्यही हो साथीहरू, अरू के के भन्नु थियो, कति कुराहरू छुट्यो होला है। अब धेरै पछि भ्लग बनाउँदैछु, अब रेगुलर भ्लग बनाउँछु भन्दा यस्तै भइरहेको छ। अनि कस्तो त्यो धेरै पछि बनायो भने एकदम हात गल्छ क्या मलाई, यस्तै हुन्छ, कस्तो समात्नु नसके जस्तो हुन्छ। आज त्यस्तै भइरहेको छ, मलाई एकदम गाह्रो भएछ क्या हात समात्नलाई। अनि आज कस्तो भयो साथी बेबी तिमीलाई?
मिठो रमाइलो, सिक्सवटा चिकन।
बापै। ल ल त साथीहरू, ल आजलाई यति नै भयो। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? हाम्रो आफन्त इष्टमित्रहरूलाई एकदम रमाइलो लाग्यो होला सायद, विदेश हुनेहरूको लागि झनै रमाइलो भयो होला है साथीहरू। अब चितवनको भ्लगहरू हेर्न मन छ भने तपाईँहरू माधव फ्यामिलीमा गएर हेर्न सक्नुहुन्छ, भाइले राख्छ होला त्यहाँ चितवनको चाहिँ।
यम्मी मम्मी भन्नु।
यम्मी मम्मी।
र अझ एउटा सचिन भिडियोको।
उठ। उनीहरूले राख्दैन त्यो, सचिनले भ्लगै बनाउँदैन आजभोलि। ल त साथीहरू, मेरो हात गल्छ, यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ। Okay, take care, bye bye.